गर्दाखेरि पाठकको रूपमा चाहिँ के के प्रभाव पर्यो त्यो किताबको, त्यो किताब पढ्दाखेरि के के अनुभूति भयो, कस्तो लाग्यो भन्ने कुरो चाहिँ पाठकहरूसँग, अरू आम पाठकहरूसँग सेयर गर्न मन लागेर त्यो उपयोगी नै होला लेखकहरूका लागि पनि, त्यो जुन किताबको लेखक हो त्यसका लागि पनि र त्यस्तै किताब लेख्ने अरू लेखकहरूलाई पनि र खास गरी आम पाठकहरूलाई पनि त्यो पठन। म कान्तिपुरको नियमित स्तम्भकार, साप्ताहिक स्तम्भकार भएको हुनाले मैले कान्तिपुरबाट नै सुरु गरेको हुँ समीक्षा। कान्तिपुरको कोसेलीमा शनिबार शनिबार चाहिँ साहित्यिक सामग्री दिने क्रममा चाहिँ मैले त्यहाँबाट सुरु गरेको हुँ। पछि मैले
एकदमै रमाइलो भयो।
छन्दवाला हो भनेदेखि हामीलाई भित्रभित्रै जानु छटपटी नै
धेरै पछि बोलेँ आज, ठिकै भयो। अनुकूल त अब मैले अब त्यत्रो वर्षदेखि कार्यक्रम प्रयास मार्फत 6 वर्षदेखि होइन, युवाहरूको उद्यममा कस्तो सम्भावना के छ, चुनौती के छ भनेर त्यत्रो कार्यक्रम चलाएँ टेलिभिजनमा।
मुस्किलले आउनु पर्यो, भोलिसम्म आउने, त्यसपछि चाहिँ जाने समाधान गरेर मान्छेलाई
अहिले अब यो स्टार्टअपको विषयलाई किताब जात्रामा त्यसरी छोएर चाहिँ हामीले प्यानल डिस्कसन गर्न पाउँदाखेरि मलाई चाहिँ त्यो कस्तो पनि रिफ्रेस जस्तो भयो क्या, त्यतिखेर कुराहरू पनि अलिकति रिभाइभ पनि भयो।
उसमा चाहिँ उपयोगी गर्ने
It was wonderful, fruitful पनि रह्यो जस्तो लाग्छ।
हामी दिएका छैन र होइन, हामीले हाम्रो कुरा खोजेका छैनौँ, हाम्रो चिन्तन प्रणाली खोजेका छौँ, हाम्रो राष्ट्रिय चिन्तन।
किताब यात्रा चाहिँ म
जसले मैले भिडियो लेखाइलाई ल्याएँ नि, भिडियो लेखाइले छुन छुन खोजेको थिएँ, बरु पञ्चायततिर जानु पऱ्यो, के गर्नु पऱ्यो, त्यो जमिन त्यति जाँदै छैन, समस्या छ।
किताब यात्रा जन्मिनुभन्दा अगाडिदेखि सँगै छु। ऋषि भाइले किताब यात्रा गर्ने भाइ यस्तो यस्तो सोचिरहेको छु भन्दाखेरि
त्यसैले चाहिँ यो कुरा तपाईँले जुन प्रश्न गर्नुभएको छ, त्यो प्रश्नको उत्तर भयो भएन मलाई थाहा भएन, तर चाहिँ वास्तवमा अहिले हामी एकदम त्यो टाँसिएको अवस्था है, समीक्षा पनि टाँसिएको छ।
त्यो समयदेखि सँगै छौँ। यहाँ नेपालमा भएको सबै किताब यात्रा, दिल्लीमा भएको किताब यात्रा
एकदमै राम्रो भाइले आजको शीर्षकै दिनुभयो होइन, टाँसिएको समीक्षा होइन, आजको शीर्षक त्यो हुन सक्थ्यो।
सबै ठाउँमा गएर यहाँका सत्रहरू सुन्ने, कविता सुनाउने गरेको छु।
हामी त्यसैलाई मानौँ शीर्षक अहिले होइन, हस् ठिकै छ दाइ। अब म हरि अधिकारी दाइको आएँ।
एकदमै राम्रो ऊर्जा भएको भाइहरू हुनुहुन्छ।
समीक्षा भनेको।
यो लामो समय गइरहेको छु।
किताब जात्रा यो वर्षेनी हुने जात्रा हो होइन। वर्षैभरि चाहिँ प्रकाशन भएका किताबहरूलाई किताब यात्राले चाहिँ तपाईँ हाम्रा घर घरसम्म यात्रा गराउने काम गर्छ। हामी पसलै गएर कुरेर लाइन लागेर समय व्यतीत गरेर चाहिँ किन्नुपर्ने समस्याबाट चाहिँ मुक्त गराइदिएको छ किताब यात्राले होइन। अनि यो चाहिँ नेपालमा मात्रै होइन, विश्वभरि नै किताब यात्राले चाहिँ आफ्नो कर्म जो छ, असल कर्म भनौँ न, किताब पुर्याउनु त असल कर्म हो, गरिरहेछ भनेपछि यो उसैले आयोजना गर्ने, वर्षेनी आयोजना गर्ने र विभिन्न प्रकाशन गृहदेखि लिएर विभिन्न सेक्टरमा लेखिरहेका सर्जकहरूलाई चाहिँ एकै ठाउँ ल्याएर अनि मन्थन पनि गर्ने, गन्थन पनि गर्ने, अनि किताबका स्टलहरू राखेर त्यहाँबाट नयाँ किताबहरू पनि किन्न पाइने र विमोचन भएका किताबहरूमा लेखकको चाहिँ हस्ताक्षरसहित आउने भएको कारणले चाहिँ यो एकदमै राम्रो छ। मलाई चाहिँ आनन्द लाग्यो। म हिजो पनि आएको थिएँ, शुक्रबार र शनिबार, आज अन्तिम दिन हो, आज शनिबार, आज पनि आएको छु। मैले केही किताबहरू पनि किनेँ र एक लाख किताब मैले यहाँ प्रिन्ट गर्न दिएको छु। यस्ता अवसरमा चाहिँ राम्रो डिस्काउन्ट पनि पाइन्छ होइन, त्यो हिसाबले पनि यो चिज चाहिँ भइरहनुपर्छ।
उसले सबैलाई इन्टरटेन गरेकै छ। हामी देख्न सक्छौँ बच्चाहरूको हातमा पनि किताब छ होइन, अनि सबै उमेरका मानिसहरूको हातमा किताब छ। यसले एक प्रकारको प्रभाव त पार्छ नै। न्युज मार्फत देश विदेशसम्म पनि ए यस्तो हुँदैछ भन्ने पनि जान्छ। र किताब यात्राले चाहिँ किताब जात्रा चाहिँ विभिन्न ठाउँमा देशमा मात्रै होइन बाहिर पनि गरिरहेछ। त्यो हिसाबले चाहिँ पठन संस्कृतिमा चाहिँ यसले एक किसिमको राम्रै प्रभाव पारेको महसुस गर्छु म चाहिँ।
कुनै स्रष्टा, कुनै कलाकारको निधन हुन पुग्छ।
सुरु। अब किताब जात्रामा यसपालि मेरो पनि सहभागिता थियो। सिनेमा, नेपाली सिनेमाको सपना शीर्षकमा। रोमाञ्चकता मलाई के लाग्छ भने नेपाली पछिल्लो चरणमा चाहिँ ठुल्ठुला हाउसहरूले यस्तो इभेन्टहरू गर्न नसकिरहेको बेलामा किताब जात्रा एउटा सानो केही व्यक्तिहरूको एउटा ड्रिमबाट बनेको एउटा मुभमेन्टले चाहिँ यत्रो ठुल्ठुलो इभेन्टहरू गरिरहेको छ होइन। अनि एउटा कस्तो भने अरू उत्सव त हुन्छ तर किताबको उत्सव होइन, नलेजको उत्सव हुनु भनेको चाहिँ समाजको निर्माणको लागि एकदमै आवश्यक पर्छ। र म यो किताब जात्राको यो उत्सवप्रति चाहिँ एकदमै उत्साहित छु। अझै अझै बृहत्तर हुँदै जाओस् भन्ने मेरो कामना छ। अब नेपाली सिनेमा त हिजो हामीले कुराकानी गऱ्यौँ कि नेपाली सिनेमासँग क्षेत्रसँग सपना छ कि छैन भनेर। वास्तवमा हामीसँग जब सब सपना हुँदैन तबसम्म हामीलाई सामूहिक रूपमा एउटा ठुलो चिज एचिभ गर्नको लागि उत्प्रेरणा मिल्दैन। नेपाली सिनेमासँग सपना चाहिएको छ, देशसँगै सपना चाहिएको छ, समाजसँग सपना चाहिएको छ। त्यही भएर म चाहिँ सपना देख्न सिक्नुपर्छ भन्ने कुराको मान्यता राख्दछु।
इन्सपिरेसन पाउने हो, अनुभव पाउने हो, अरूका विचार पाउने हो, अरूको विचारबाट शिक्षा पाउने हो, अथवा आफ्नो शिक्षाको दायरा अलिक फराकिलो, ज्ञानको भण्डार अलिक फराकिलो गर्ने होला। स्पेसिफिक यो पाउँछु भन्ने कुनै मतलब त्यो तौलिने कुनै मापन भन्दा पनि यो अलिकति सारमा अलिकति भनौँ न काहीँ न काहीँ चाहिँ विविध विषयमा के अरे विविध विषयमा अलिकति आफ्नो विचारलाई फराकिलो बनाउन सकिन्छ होला, बन्छ होला।
होइन, बेग्लै किसिमको मजा चाहिँ आइरहेको छ होइन। पुरा घुम्दाखेरि म हिजो चाहिँ आएको थिइनँ, आज मात्रै आएको हो। अब त्यही त्यो मिडियासँगै त्यही कुराहरूको डिस्कस सुन्दै थिएँ, सुन्दा सुन्दै त किताबहरू पनि हेरौँ, किताब खाजा अरू सबै गरेर अलि रमाइलो किसिमको फ्युजन भनौँ न होइन, एउटा सबै किसिमको हाम्रो आफ्नो संस्कृतिको त्यसले रमाइलो लाग्यो। अहिलेको युवा पुस्ता हामी कविताकै कुरा गरौँ भने पनि एकदमै सशक्त रूपमा आएका छन् होइन, अनि तिनीहरूप्रति गर्व गर्न चाहिँ मन लाग्छ।
यसपालि 2081 छैठौँ संस्करण किताब जात्राको यसमा चाहिँ मेरो लागि सरप्राइज एउटा के थियो भन्दाखेरि मैले प्रेम साहित्य सम्मान पाएँ। त्यसको लागि म एकदम अनुग्रहित किताब जात्राको टिमप्रति त्यो छु। र त्यो नपाए पनि मलाई चाहिँ के लाग्छ भने किताब जात्राले जे गरिरहेको छ अहिलेसम्म एउटा पठन संस्कृतिलाई चाहिँ एउटा जस्तोसुकै एउटा तरिकाले भए पनि एउटा कन्ट्रिब्युसन होइन, त्यो अब कन्ट्रिब्युसन कुन लेभलको छ भनेर भन्दाखेरि कसैको निम्ति 100% होला, कसैको निम्ति 90% होला, तर त्यो कन्ट्रिब्युसन एकदम उल्लेख्य र एउटा गजब कन्ट्रिब्युसन छ। त्यसमा चाहिँ नि म सहभागी भएर मेरो सोलो पोइट्री रिसाइटल पनि भयो र मेरो सोलो पोइट्री रिसाइटल अथवा मेरो त्यो ऊ नभए पनि, के अरे मैले सम्मान नपाए पनि किताब जात्राको निम्ति म निरन्तर सधैँ सँगै रहनेछु। म चाहिँ नि किताब जात्रालाई यति भन्न चाहन्छु कि किताब जात्रा जिन्दाबाद।
नेपाली साहित्य, राजनीति, कला होइन, यावत पत्रकारिता सबै चिजको एउटा वार्षिक प्लेटफर्मको रूपमा चाहिँ यो आकर्षक प्लेटफर्मको रूपमा रहेको छ। यसमा हुने विमर्शहरू चाहिँ राष्ट्रिय रूपमा चर्चा परिचर्चा हुने विषयहरू रहेका छन्। र यसमा चाहिँ अब यो एपिसोडमा म पनि सहभागी हुन पाएँ। यो एउटा प्लेटफर्मले चाहिँ साहित्यमा चाहिँ एउटा सरगर्मी ल्याएको म ठान्छु। र यस्तो प्लेटफर्महरू चाहिँ निरन्तर चलिरहनुपर्छ। जति यसले चाहिँ निरन्तरता पायो उति चाहिँ साहित्यको लागि चाहिँ लाभ मिल्छ भन्ने मलाई लाग्छ। यो एकअर्कासँग एकदम सम्बन्धित नै विषयहरू हुन् यिनीहरू। अब पत्रकारितामा राजनीति मूलधारकै रूपमा रहेको हुन्छ होइन, र साहित्य चाहिँ मेरो आफ्नो रुचिको सोखको विषय भएको हुनाले यसमा चाहिँ मैले छुट्टै समय मिलाउनु पर्ने अथवा छुट्टै किसिमले डिल गर्नुपर्ने केही पनि छैन। यो सामान्य नियमित आकस्मिकता भने जस्तो नियमित प्रक्रियाको रूपमा चाहिँ यो रहिरहेको मलाई लाग्छ। नेपालमा चाहिँ जुन आफ्नो अन्तर्मनमा लागेको छ त्यो प्रतिक्रिया चाहिँ दिइहालौँ जस्तो वातावरण छैन, किनभने साहित्यिक स्रष्टाहरूमा नै त्यो खालको साक्षरताको अभाव छ र हरेक चिजलाई चाहिँ प्रशंसै चाहिन्छ। अब त्यो निम्न कोटिको होस्, मध्यम कोटिको होस्, उच्च कोटिको होस्, सबै प्रशंसै चाहिन्छ भन्ने मैले अपेक्षा गरिरहेको हुन्छु। मेरो हम्मेसी प्रतिक्रिया दिन चाहिँ मन लाग्दैन। अब कुनै यस्तो वातावरणले ल्याउँदाखेरि होइन, कथाले माग्दाखेरि मात्रै त्यतातिर प्रतिक्रिया दिने अवस्था बन्छ।
यसको उत्सव त्यो एउटा फोरम मात्र होइन, हिजोको अर्को हलको फोरम र यो सबभन्दा महत्त्वपूर्ण यसको चाहिँ के उपलब्धि हो भने हामीले बुझ्ने भनेको यो यताको यो स्टलहरू छ नि, बुकका स्टलहरूलाई हामीले कति महोत्सवहरूमा यसरी रहँदैन। किताब जात्रा मात्र भनेको छ अघिल्लो वर्षको थियो, तर किताब जात्रा सँगसँगै यसका अन्य उपलब्धिहरू चिया, कफी, पानीपुरी यी ससाना कुराहरूले साह्रै महत्त्व राख्दछ। हाम्रा लागि यो विशेष उत्सव हो। मैले चाहिँ यति भने हामी उत्सवमा चाहिँ सहभागी छौँ।
म गाई जात्रा गर्ने मान्छेलाई किताब जात्रामा बोलाएर सम्झिनु भएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। मस्त व्यस्त सदा चुस्त निरोगी जीवन जिन्दगी, मेरो ठम्ब्याइमा लाग्यो हाँसो अचुक औषधि, रोजे कर्म यसैलाई मानेर कर्म उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शक आयु नमो नमः।
धन्यवाद दाइ।
किताब जात्राको यो छैटौँ संस्करणमा चाहिँ मैले एउटा यो हास्य व्यङ्ग्यसँग सम्बन्धित सानो एउटा सेसन चलाउने शुभ अवसर पाएको छु। म यसप्रति आभारी छु आयोजक टिमप्रति। किताब जात्रा भनिसकेपछि यो एउटा साह्रै खुसी लागेको छ। किताब पढ्ने बानी बसाल्नुपर्छ सबैजनाले। म पनि अलिअलि फाटाफुट्टा फुर्सद मिलेसम्म पढ्छु, पढिरहेको पनि छु र आज पनि यहाँबाट दुई चारवटा किताब मिल्यो भने लिएर जाने पक्षमा छु। र अब आदरणीय शैलेन्द्र सुनखडा दाई र अहिलेको जल्दो बल्दो महिला कमेडियनमा लेखनमा समेत धेरै चाहिँ पारङ्गत हाम्रो राधिका कणेलजीसँग म अन्तर्क्रिया गर्नेछु। अब यो अन्तर्क्रियाले के प्रारूप ल्याउँछ त्यो चाहिँ एकछिनपछि थाहा हुन्छ।
किताब जात्रा फेस्टिभल, यो चाहिँ साहित्यसँग रिलेटेड फेस्टिभल होइन, बुकहरूको जात्रा रहेछ खासमा। मैले यहाँ आइसकेपछि थाहा पाएँ र यो खालको जात्रामा चाहिँ दाइ मेरो फर्स्ट टाइम हो। अनि यहाँ चाहिँ मलाई खासमा उहाँहरूले चाहिँ एउटा फिमेल कमेडियनको हिसाबमा चाहिँ रिप्रेजेन्ट गराइरहनु भएको छ। अब मैले मेरो एक्सपिरियन्सहरू सुनाउने छु र अर्को साहित्यको कुराहरू गर्दाखेरि चाहिँ मैले कम बुकहरू पढेको छु है, तर त्यो बुकहरू पढ्दाखेरि चाहिँ एक लेभलको थेरापी भयो जस्तो फिल चाहिँ मैले गरेको छु। That's why साहित्य चाहिँ लाइफको एकदमै इम्पोर्टेन्ट पार्ट हो भनेर चाहिँ म लिन्छु। अनि कहिलेकाहीँ मेन्टली डिस्टर्ब भइरहेछ, स्ट्रेस भइरहेछ भने पनि आफूले आफूले काम बनाउनुको लागि हुन्छ नि, एकदम ब्यालेन्स गर्नुको लागि पनि मैले बुकहरू पढ्ने त्यो हेबिट चाहिँ बनाएको छु। That's why यहाँबाट कल आउने बित्तिकै म चाहिँ आउँछु भन्ने हिसाबबाट एक्साइटेड भएको थिएँ। अब त्यहाँ गइसके पछाडि कस्तो हुन्छ हाम्रो इन्टरेक्सन, त्यो त एकछिनपछि नै थाहा हुन्छ।
तिमी चिया जस्तै बनेर आउनु, तिमी चिया जस्तै बनेर आउनु, अलिकता गुलियोपनमा मलाई बेरिदिने भएर आउनु, अलिकता न्यानोपनमा मलाई खुलाइदिने भएर आउनु, तिमी चिया जस्तै भएर आउनु, तिमी चिया जस्तै बनेर आउनु, तिमी चिया जस्तै बनेर आउनु, अलिकता सुकमेल अनि अलिकता दालचिनीको स्वाद लिएर आउनु, अलिकता सुकमेल अनि अलिकता दालचिनीको स्वाद लिएर आउनु, म अनगिन्ती भावनाहरू लिएर आउँदा तिमी चुपचाप मेरा चिया गफ सुनिदिने दौतरी बनेर आउनु, तिमी चिया जस्तै बनेर आउनु, तिमी चिया जस्तै बनेर आउनु।
किताब जात्रा त वास्तवमा एउटा यस्तो जात्रा भनौँ अथवा यसलाई एक प्रकारले एउटा फेस्टिभल भनौँ, यसलाई एउटा महोत्सव उत्सव भनौँ होइन, यस्तो भइराख्नुपर्छ जस्तो लाग्छ मलाई। यो छैटौँ पटक भइरहेछ सायद यसपटक यो। यस्तो धेरै पटक हुनुपर्छ। विभिन्न आयोजकहरूले गर्दा अहिले भइ पनि रहेछ। मलाई जहाँसम्म लाग्छ साहित्यका कलाका यस्ता उत्सवहरू भइरहेका छन्, यो धेरै राम्रो कुरा हो। म एउटा साहित्यको विद्यार्थी पनि भएको कारणले अहिले पछिल्लो पटक चाहिँ केही पढ्नै पाएको छैन। तपाईँले नसोध्नु होला के पढिराख्नु भएको छ भनेर, अहिले पढ्न पाइरहेको छैन। म अहिले एकजनाको बायोपिक पढिरहेको छु, तुलसी गुरुङ भन्ने दाइ हुनुहुन्छ हङकङमा, उहाँको बायोपिक अब अखण्ड भण्डारी लेख्नुभयो, पढिरहेको छु अलिअलि। त्यो बाहेक अहिले मैले केही हेर्नै पाइरहेको छैन। प्रमोद खतिवडाको किताब पढेँ होइन, सबै भनिहालेँ मैले, अनि सबै घाँटी बसिरहेको छ अहिले। अनि जो एउटा यस्तो हुनुपर्छ, म के किताबहरू अघि पनि हेरिरहेको छु, त्यहाँ लिएर जानुपर्छ भन्ने लागिरहेको छ। एउटा राम्रो फेस्टिभल रहेछ, एउटा शनिबारको दिन आज मेरो उपयोग भयो जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद नमस्कार।
Thank you भाइ, thank you.
हामी आइपुगेका छौँ। म आदरणीय शैलेन्द्र सुनखडा दाई, वरिष्ठ हास्यव्यङ्ग्य कवि, लेखक तथा आदरणीय कलाकारलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय शैलेन्द्र दाई। त्यसै गरी यो चाहिँ शक्ति, अहिले यो खासमा यो दुईजनाको उपस्थितिले पनि देखाइरहेको छ हास्य व्यङ्ग्यको शक्ति र उतापट्टि चुनौती हुनुहुन्छ। अहिलेको हास्य व्यङ्ग्यको चुनौती, कार्यक्रम सञ्चालिका, हास्य कलाकार, स्ट्यान्डअप कमेडियन र संयोगवश मुन्द्रे कमेडी क्लबसँग सम्बन्ध रहेर मैले सँगै काम गर्न पाएको अहिलेको एकदम जल्दो बल्दो हास्य कलाकार तथा प्रस्तुता एनाउन्सर राधिका कणेलजीलाई पनि म स्वागत गर्न चाहन्छु। र यहाँ अगाडि मैले धेरै आदरणीय लेखकहरू, निर्देशकहरू, आदरणीय केपी पाठक दाईदेखि लिएर सबै देखेको छु। सुधर दाईको भर्खरै सेसन सकिसकेको छ। म ऋषि अधिकारीजीलाई सम्झिन चाहन्छु। उहाँसँगको मेरो सम्बन्ध भनेको चाहिँ उहाँ सिए पढ्दै गर्दा दिल्लीमा एउटा सिए पढ्ने स्टुडेन्टहरूको प्रोग्राम भयो र त्यसले उहाँले मलाई निम्ता गर्नुभएको थियो र मैले गएर उहाँलाई हँसाउने प्रयास गरेको थिएँ। उहाँ सिए बन्नुहुन्छ भन्ने मैले कामना गरेको थिएँ, तर अहिले किताब जात्राको यहाँ आयोजक बन्नुभएछ। मलाई धेरै खुसी लागेको छ। उहाँ नभएको भए किताबको जात्रा नहुने रहेछ, जात्रा नभएको भए हामी यहाँ उपस्थित हुन नपाउने रहेछौँ। फेरि पनि एकचोटि किताब जात्राको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मैले जानेको बुझेको सकेको चुनौती प्रस्तुत गर्न चाहन्छु। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। बस्दा हुन्छ नि, अब उठ्दा र बस्दामा खासै फरक त छैन मेरो।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइमा लाग्यो हाँसो अचुक औषधि। रोजे कर्म यसैलाई सोचेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः। सर्वप्रथम यो किताब म गाई जात्रा गर्ने मान्छेलाई किताब जात्रामा बोलाएर हास्य व्यङ्ग्यको बारेमा केही बोल्ने अवसर दिलाइदिनु भएकोमा आयोजकप्रति र जितु भाइ राधिका बहिनीसँग सहकार्य गर्न पाएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हास्य व्यङ्ग्यको इतिहास भन्न म त्यस्तो इतिहासकार त होइन, मलाई बुढा बनाउनको लागि यहाँ इतिहास इतिहास भन्न भनिएको छ। मैले 2037 सालदेखि हास्य व्यङ्ग्य गरेको हो, त्योभन्दा पछिको र त्योभन्दा लगत्तै पहिलाको म भनिदिन्छु। त्यो सिलसिलामा नेपालमा पहिला म अलिकति पौराणिक कुरा गर्न चाहन्छु छोटो। मेरो आफ्नै तर्कमा कुनै नीतिशास्त्रमा उल्लेख छैन, पूर्वीय दर्शनमा पनि उल्लेख छैन, मेरो आफ्नै तर्कमा के भन्नुहुन्छ नि, हास्य व्यङ्ग्य पृथ्वीमा कहिले सुरु भयो भन्दाखेरि भगवान विष्णुले नरसिंह अवतार लिँदाखेरि त्यो स्क्रिप्ट पनि हास्य छ, पात्र पनि हास्य छ। दिनमा नमर्ने, रातमा नमर्ने, होइन, हतियारले नमर्ने, घरभित्र नमर्ने, बाहिर नमर्ने हिरण्यकशिपुले जुन अवतार लियो नि, हिरण्यकशिपु मर्ने बेलामा त्यो जनावर देखेर आफै हाँसेको छ। त्यस कारणले मेरो ठम्याइमा पहिलो हास्य पात्र भनेको हिरण्यकशिपु र पहिलो स्क्रिप्ट पनि त्यसलाई मानेको छु मैले। त्यसपछि त्यही कुराहरू सम्झेर नेपाल खाल्डोमा जब यहाँबाट पानी हटाइयो, हटाइएपछि छेउछेउको बस्तीहरूमा जुन बसोबास थियो त्यो बेलामा ती पौराणिक कुराहरूलाई लिएर हास्य व्यङ्ग्य चाहिँ नि मन्दिरहरूमा अथवा चाहिँ डबलीहरूमा गर्ने चलन प्रचलन चाहिँ नि पहिला काठमाडौँ उपत्यकाबाट नै सुरु भएको हो र हामीले चाहिँ त्यसको फलो गरेका हौँ। र त्यही हास्य व्यङ्ग्य चाहिँ हुँदै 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 आएर 2033 सालबाट चाहिँ त्यसलाई रङ्गमञ्चमा हाम्रो सत्यमोहन जोशीज्यूले चाहिँ त्यसलाई रङ्गमञ्चमा डबलीबाट रङ्गमञ्चमा लानुभएपछि त्यसलाई गाई जात्रा भन्ने नामाकरण गरियो। त्यही गाई जात्राबाट अहिले नेपालमा देखिनुभएको हास्य व्यङ्ग्य कलाकार जति जन्मिएका त्यही गाई जात्राबाट हो। छोटकरी इतिहास यति।
मलाई चाहिँ किताब जात्रामा आउँदा चाहिँ एकदमै रमाइलो लाग्यो होइन। के अरे यो चाहिँ पहिलाको एडिसनकोमा चाहिँ म आएको थिइनँ किताब जात्रामा, यो चाहिँ मलाई चाहिँ एकदम न्यूवाला हो जस्तो लाग्यो। अनि म पनि आफै एकदमै लिट्रेचरमा एकदम इन्ट्रेस्टेड खालको मान्छे हो। सो यहाँनिर बुक स्टल्सहरू एकदमै धेरै रहेछ, प्लस यो क्यालिग्राफीवाला पनि रहेछ, अनि स्केचहरू पनि, लाइभ स्केचहरू पनि भइरहेको छ। एकदमै न्यू कन्सेप्ट लाग्यो होइन, एउटा लिट्रेचर ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई अथवा लिट्रेचरमा इन्ट्रेस्ट भएको मान्छेहरूलाई चाहिँ एकदम रिफ्रेसमेन्ट हुँदो रहेछ कि यहाँ आउँदाखेरि चाहिँ बुक्सहरू पनि डिस्काउन्टमा पाइरहेको छ। सो ओभरअल्ली मलाई यो चाहिँ एकदमै राम्रो लाग्यो। मलाई चाहिँ यहाँ आएर पहिला सुरु यहाँको बुकहरू स्टलहरू धेरै छन्, अनि यहाँनिर बुकहरू पनि एकदमै राम्रो राम्रो बुकहरू अनि इन्ट्रेस्टिङ डिस्काउन्टमा हामीले धेरै पाइरहेका छौँ। अनि फुड स्टलहरू पनि रहेछ, अनि वहाँनिर को को मान्छेहरू पनि आउनुभएको छ, धेरै मान्छेहरू भिजिट गरिरहनु भएको छ। यहाँ एकदमै राम्रो इन्भाइरोमेन्ट छ, एकदमै रिफ्रेसमेन्ट हुन्छ हामीलाई।
खरबोली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी केटी। खट्यौलीमा सजिलो, यथार्थमा गाह्रो, मान्छे साह्रो कि ढुङ्गा साह्रो, पत्ता लगाउन अप्ठ्यारो।